नमस्कार अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त म यो संस्था जन्माउने संस्थापक, मलाई लाग्छ आदरणीय दुर्गा शाह, आदरणीय सुरेन्द्र थापा मगर, आदरणीय वीरेन्द्र राणाभाट लगायत यहाँहरू पनि हुनुहुन्छ। म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यसरी सबैलाई एउटै फोरममा खास खास बेलामा भेट्ने अवसर हामीले प्राप्त गरेका छौँ र म पनि यहाँ जोडिने अवसर प्राप्त गरेँ। मलाई आदरणीय दुर्गा दाजीले, दुर्गा शाह दाजीले तपाईँ पनि जोडिन पऱ्यो बहिनी भन्नुभयो, हुन्छ भनेर म जोडिएँ। र मैले एकदमै ठुलाडीमा जहाँ जन्मेर सँगै खेलेको, सँगै पढेको साथीहरू पनि भेटेकी छु, अग्रज अभिभावकहरू पनि भेटेकी छु र मभन्दा पछिल्लो पुस्ता भाइ बहिनीहरूलाई नै भेटेकी छु। त्यसैले हामी ठुलाडीको त्यही ठाउँमा नभए पनि यहाँनिर त्यही ठुलाडीकै दृश्य मेरो दिमागमा घुमिराखेको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। म त्यसरी स्मरण गरिराखेकी छु र त्यही ठुलाडीको जनता पार्टी ठुलाडी अनि त्यही ठाउँ तिनै डाँडा पाखाहरूमै हामी छौँ भन्ने कुरा त्यसरी पोखरामा बसिरहँदा पनि त्यो अनुभूति गरेको कुरा म राख्न चाहन्छु। र मलाई घरिघरि असाध्यै खुसी अनुभूति हुन्छ, घरिघरि कति कुराहरू छोडिएको छ भने जस्तो लाग्छ होइन। त्यसैले यो कति कुराहरूले कहिलेकाहीँ असाध्यै खुसी दिन्छ भने कहिलेकाहीँ के के कुरा मिसिङ भएको, के के कुराहरू अझै पुनः होइन हामीले अलिक के गर्न सक्यौँ होला भने जस्तो त्यस्तो खालको अनुभूति पनि हुन्छ। त्यसैले मलाई त असाध्यै गर्व अनुभूति हुन्छ ठुलाडीको छोरी भएको नाताले यहाँसँग भेट्ने जुन अवसर पनि प्राप्त भएको छ, यो सबै हिसाबले मलाई चाहिँ एकदमै खुसी अनुभूति हुन्छ। ठुलाडीमा जन्मेर पोखरामा आएर आफ्ना हरेक व्यवसायमा लाग्नुभएका आदरणीय व्यक्तित्वहरू जो विभिन्न सेक्टरमा काम गर्नुभएको छ र यो समाजलाई सेवा प्रदान गर्दै आफ्नो जीविकोपार्जन गर्नुभएको छ र पोखरामा पनि बसोबास गर्नुभएको छ। तर पोखरामा बस्दै गर्दाखेरि पनि हामी पोखरामै बसेका पोखरेली हौँ भन्नभन्दा पनि ठुलाडीवासी हौँ अथवा प्रपरली हामी बाजपुरका हौँ, हामी रयलेका हौँ, हामी भाटकोटका हौँ, हामी हुतीभन्ज्याङका हौँ अथवा होइन हिजोका साबिकका 9वटा वडाका हामी हौँ भन्दा हामीलाई गर्व अनुभूति भएको छ। त्यसैले यो चाहिँ यस्तो हुँदो रहेछ, जन्मभूमि हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, हाम्रो बाल्यकाल जहाँ व्यतीत गऱ्यौँ त्यो चाहिँ चिरस्मरण भइरहने हुँदो रहेछ, हामी यहाँ हुँदा पनि अन्यत्र हुँदा पनि। त्यसैले यो चाहिँ हाम्रो असाध्यै ठुलो सम्पत्तिको रूपमा स्थापित भएको छ, अग्रजहरूले यसलाई यसरी अगाडि बढाउनु भएको छ भन्ने मैले अनुभूति गरेकी छु। त्यसैले यस्ता खास खास बेलामा भेट हुने कुरा पनि असाध्यै निकटता, दुःख सुख यत्तिकै भेट्दा पनि बाँडेको अनुभूति मैले गरेकी छु। त्यसैले म फेरि धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा नगरिकन आज एकदमै हामी चाहिँ भेटघाट र नयाँ वर्ष 2081 सालले हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो संस्थागत जीवन र हामीले जुन ठाउँमा काम गरिराखेका छौँ त्यो ठाउँको पनि उन्नति होस्, प्रगति होस् र हामी सबैको सुस्वास्थ्य, दीर्घ जीवन र हाम्रा पेसा व्यवसायको असाध्यै राम्रोसँग व्यवस्थित ढङ्गले उन्नति प्रगति होस् भन्ने शुभकामना प्रदान गर्न यहाँ उपस्थित भएका छौँ। त्यसैले ठुलाडीवासी, स्याङ्जावासी, गण्डकी प्रदेशवासी र सिङ्गो देशवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। 2080 सालले हाम्रो जीवनमा केही खुसी प्रदान गरेको छ, केही अनुभूतिहरू प्रदान गरेको छ, केही कुरा हामीले प्राप्ति गरेका छौँ, केही कुरा प्राप्त गर्ने त्यो दिशातर्फ छौँ र त्यो दिशा फैलाउन सक्ने क्षमता हामी सबैलाई प्रदान होस्, म यो शुभकामना भन्न चाहन्छु। सतो हाम्रो बाजपुर चण्डी मन्दिरलाई हामी सम्झिराखेका छौँ, म यहाँलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा, अहिले यहाँहरूले अब मलाई प्रदेश सभाको सदस्यमा पठाउनु भएको छ, सबैको भूमिका छ, म आभारी छु। मैले विगतमा पनि भनेकी थिएँ र अहिले केही योजनाहरू विगतमा पनि मैले ठुलाडीमा अन्यत्रभन्दा धेरै योजनाहरू पारेकी थिएँ, त्यो कति सम्पन्न भए, कति हुँदै पनि छन्, केही हामीले फेरि त्यो प्रयत्नमा छौँ। र यहाँहरूले सबैले मलाई समग्रमा ठुलाडीमा एउटा मात्रै काम गर्दा के चाहिँ होला, जस्तो मैले यो के अरे बारखोला ढडुवा हुँदै दुलेगौँडा जोड्ने सडक खण्डमा कृषि सडकबाट हिजो रकम राख्ने, खानेपानीमा छ, अन्यत्र पनि छ, धेरै रकमहरू परेको छ। यता ठुलाडी बाजकोटतिर जाने को पनि हामीले त्यो प्रयत्नमा छौँ। अब यो 29वटा वडामै हामीले गर्नुपर्छ, तर ठुलाडी 7 नम्बर वडामा एउटा मात्रै काम गर्न सक्दाखेरि विकास के अरे भौतिक पूर्वाधारको एउटा मात्रै काम गर्न सक्दा पहिलो प्रायोरिटी कुनलाई दिने, यहाँले मलाई सुझाव दिनको लागि मैले अनुरोध गरेँ। अब होइन अरू अन्यमा पनि जस्तो भाटकोट स्तूपा छ, बाजकोट चण्डी मन्दिर छन्, त्यसै गरी अरू पनि छन्। त्यसैले ती ठाउँहरूमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर सीता तपाईँले यो चाहिँ गर्नु पर्ला भनेर यहाँले मलाई सुझाव पनि दिनुहुनेछ। यो मेरो लागि एउटा ठुलो अवसर पनि हो भन्ने हिसाबले मैले ग्रुपमा म्यासेज देखेँ, म्यासेज देखेरै म आउने मन बनाएको थिएँ, मैले त्यो कार्ययोजना बनाएको थिएँ। तर अध्यक्षज्यू दुर्गा दाजीले मलाई फोन गर्नुभएको थियो, अनि त्यसैले म चाहिँ यहाँहरूसँग भेट्ने र यो कुरा राख्ने जुन अवसर पनि मैले प्रदान होइन मैले प्राप्त गरेकी छु भन्ने कुरा मलाई अनुभूति भएको छ। त्यसैले यो विषयमा पनि यहाँहरूले मलाई सुझाव दिनुहुनेछ। मलाई फोनमा म्यासेज गर्दा पनि हुन्छ, मेरो पर्सनल यो मेसेन्जरमा म्यासेज गर्दा पनि हुन्छ, यहाँहरूले मलाई त्यो सुझाव पनि दिनुहोला भन्ने कुरा म राख्न चाहन्छु। र आज मेरो त गुरु पनि हुनुहुन्छ, हामीलाई त्रिया क्याम्पसमा प्लस टूमा पोलिटिकल साइन्स पढाउनुहुन्थ्यो होला है, कृष्ण हमाल सरले, कृष्ण हमाल सरको एकदमै अब अकल्पनीय मृत्यु भएको खबर सुनिएको छ। अब म उहाँप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनमा गहिरो समवेदना हामी सबै परिवारको तर्फदेखि भन्न चाहन्छु। त्यसैले आज अध्यक्षज्यू पनि काठमाडौँ जानुभयो भन्ने कुरा मैले सुने। त्यसैले अब यस्ता दुःखका घटनाहरू पनि भएका छन् होइन। त्यसैले मैले यो जोड्न खोजेको किन भन्दा आज हाम्रो अध्यक्षज्यू उपस्थित हुन सक्नु भएन, त्यसैले पनि मैले यो कुरा राखेको छु। र म फेरि पनि पुनः आयोजकज्यूहरू जो सँगै खेलेका साथीहरू छौँ हामीहरू, सँगै पढेका साथीहरू छौँ हामीहरू, सँगै दुःख सुख बाँडेका साथीहरू छौँ हामी सबैले सबैलाई चिनेका छौँ, हामी कस्तो परिवेशबाट उठेका मान्छेहरू थियौँ होइन। अब त्यसैले अब हामी त्यो ठाउँलाई कस्तो बनाउने होला, म अलिकति होइन त्यो एउटा जिम्मेवारी ठाउँमा पठाउनु भएको छ, त्यसैले हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि के चाहिँ गर्ने होला, मलाई एकदमै यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने कुरा समेत राखेर पुनः यो 2081 साल हाम्रो सबैको लागि, यो राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि फलदायी हुन सकोस्, मैले यही शुभकामना भन्न चाहन्छु। र फेरि पनि आयोजकज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो भनाइ यतिमै राखेँ। हस्, धन्यवाद।
ठुलाडी पोखरा सम्पर्क मञ्चले हाम्रो भाइचारालाई एकदम प्रगाढ बनाउने जुन चाहिँ अवस्था सिर्जना गरेको छ, त्यसलाई हामीले अवसरको रूपमा लिनुपर्ने हुन्छ। र हामीले यो किन भन्दा यसलाई अहिलेको मिडियामा हामीले कुनै पनि हाम्रो चाहिँ ठुलाडीबाट पोखरा आइबस्नुभएका अथवा ठुलाडीमै बस्नुभएका उहाँहरूको कुनै पनि दुःख सुख अथवा चाहिँ कुनै दुःख पर्दाखेरिको अवस्थामा, अन्य चाहिँ कुनै घटना भएको अवस्थामा हामीले एउटा पनि अवसर के गर्न सकिन्छ भने अहिलेको मिडियामा एकैचोटि सबैको फोन नम्बर राखेर अथवा चाहिँ हामीले म्यासेन्जरमा त बनाइएको छ जस्तो लाग्छ मलाई अलिअलि म्यासेजमा, तर पनि त्यसलाई चाहिँ एउटा घटना घट्यो भने त्यसलाई चाहिँ हामीले सबैले एकैचोटि थाहा पाउने किसिमको, सबैको चाहिँ सबैले युज गर्ने खालको त्यो गर्ने भने हामी चाहिँ सबैले एउटा खबर प्राप्त गर्छौँ र त्यो खबरमा सबैले चाहिँ हातेमालो गऱ्यौँ भने सबैको चाहिँ के हुन्छ भन्दा एउटा दुःख पर्दा पनि एउटा आत्मबल बढ्छ, त्यो एउटा मानवीयता हो। त्यसले गर्दा यो हामीले यी कुराहरू लगायत हामीले चाहिँ नि यहीँ बसेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि कसैलाई समस्या परे आउन सक्छ होइन, कुनै कस्तो किसिमको पेसा छ, हामीले जस्तै यहाँ पेसा परिचय गरिरहेछौँ, हामीले उसलाई वृद्धि विकासको लागि पनि सकेसम्म हाम्रै चाहिँ दाजुभाइ दिदीबहिनीहरूकै व्यवसाय गरिदियौँ भने पनि अहिले यहाँ भाइहरूले भन्नुभएको छ यहाँ सहकारीमा प्रब्लमहरू छ, कुनै चाहिँ नि हाम्रो चाहिँ तपाईँको चाहिँ नि व्यवसायको प्रब्लम छ, तीमा पनि हामीले नै केही न केही इँटामा अर्को इँटा थप्न सक्छौँ, त्योतिर पनि हामीले मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा हामी सबै सहकार्य गयो भने हाम्रो चाहिँ सबैको भविष्य उज्जवल हुन्छ भन्ने लाग्छ। अब धेरै कुरा नगरौँ, किन भन्दा हामी पनि फेरि स्याङ्जा जाने हो। अब मेरो बसाइ त तपाईँलाई थाहा नै छ, अब अहिले स्याङ्जै छ, ठुलाडी के अरे पोखरा बसाइ छैन, त्यही पनि साथीहरूले सम्झाउनु भयो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो व्यवसाय चाहिँ अब पोखरैमा भएको हुनाले म आउने जाने गरिरहेको छु। र पुनः यो 2081 सालको सम्पूर्ण ठुलाडीवासी, ठुलाडीबाट चाहिँ यहाँ हाम्रो पोखरामा बसोबास गर्ने सम्पूर्ण चाहिँ जनहरूको परिवार इष्टमित्र सबैमा सुस्वास्थ्य दीर्घायुको कामना, सबैको भुलोस्, 81 सालले सबैको चाहिने मनोबल वृद्धि होस् र सबैको व्यवसायमा एउटा हौसला आओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय ठुलाडी।
यो संस्थाले आफ्नो प्रगति बढाउनेछ। हामीहरूका बीच अझै यसको सहभागी सङ्ख्या पनि बढ्नेछ र सङ्ख्या मात्रै नबढेर यसको सहभागिता पनि हामीले चाहिँ बढाउनेछौँ। अझै हामी यहाँ जति सदस्य बनेका छौँ त्यति सबै उपस्थित हुन अलिकति नभ्याएर हो कि अथवा त्यति यसलाई प्राथमिकता नदिएर हो कि कसो हो, सबैजना उपस्थित हुनको लागि चाहिँ अलिकति सङ्कोच माने जस्तो पनि देखिराखिया छ। र यो संस्थालाई हामीले अझै पनि व्यापक बनाउँदै चाहिँ लैजानु परेको छ। जति पनि ठुलाडीबाट यता पोखरा आएर बसोबास गर्नुभयो, केही कामको सिलसिलामा, पेसाको सिलसिलामा, थायी रूपले होस् अथवा अस्थायी रूपले होस्, जसरी आएर बस्नुभएको छ, सबैको हामीहरूको एउटा झेलाजम्मा हुने र चाहिँ छलफल गर्ने, एकअर्कामा चाहिँ दुःख साट्ने, सरसल्लाह गर्ने, छलफल गर्ने मञ्चको रूपमा हामीले यो सिर्जना चाहिँ गरेको हो। र नयाँ वर्षमा अझै यी कुराहरू बढेर जानेछन् र यहाँहरू सबैको आफ्नो पेसा, व्यवसाय, नोकरी अथवा सुस्वास्थ्य जे छ ती सबै कुराहरूमा चाहिँ सफलता चाहिँ मिलोस्।
एउटा सहकार्य चाहिँ गर्नुपर्छ, हामी त्यसरी जानुपर्छ र न कि यहाँ जाने अब हामी मौका मौका यसो भेट हुने त्यतिमा मात्रै यो सीमित रहन हुँदैन। यसलाई चाहिँ विस्तार ठुलो एउटा उसमा लिएर जानुपर्छ होइन। भोलि बिहान कुनै भाइलाई यहाँ समस्याहरू पर्लान्, कोही भाइहरू चाहिँ अब अशक्त होला, बिमारी होला, उसलाई चाहिँ नि हामीले कसरी सहयोग गर्ने, के गर्ने, उसको आर्थिक अवस्था के कस्तो छ होइन भन्ने किसिमले यहाँ हाम्रो यहाँ भएका मात्रै होइन, हाम्रो ठुलाडी प्रपर ठुलाडीलाई, ठुलाडीवासीलाई यहाँ नभएको हामी यहाँ जति जम्मा गर्छौँ हाम्रो मात्रै होइन, उहाँको लागि पनि हामीले चाहिँ के कसरी हामीले सहयोग गर्नुपर्छ, कसरी हामी जानुपर्छ, कसरी एक हुनुपर्छ भन्ने कुरो हामी सबैले चाहिँ यसलाई लिएर हामी हिँड्नुपर्छ। हामी हिँड्यौँ भने हामी त्यसरी नै हामी सफल हुने हो होइन भन्दै 2081 सालको नयाँ वर्षको शुभ अवसरमा यहाँहरू लगायत यहाँका परिवारजनहरूमा सुख शान्ति समृद्धि चाहिँ होस्।